सेगमेन्ट मलाई कुरा गर्न मन लागेको अबाउट यो ट्रान्सपेरेन्सी अफ यो भोटिङहरूको कि। सो जस्तो कि ब्यालेटकै कुरामा भोटिङ भइसकेपछि न ब्यालेट त मुभ हुनु पऱ्यो, डिफ्रेन्ट चेनहरूबाट मुभ हुन्छ, डिफ्रेन्ट ह्यान्ड स्विच हुन्छ, डिफ्रेन्ट सिफ्टहरू हुन्छ। यसमा मान्छेहरूले शङ्का गर्छन् नि त कतिचोटि, यो कुरालाई पनि क्वेसन गर्ने वातावरण हुन्छ होला मान्छे। सो प्रोसेस हाम्रो के हो, कसरी स्मुथली पास हुन्छ यसमा?
यसमा के छ भनेदेखि ब्यालेट त्यो मतदान केन्द्रमा पुर्याउने बेलाको सेन्सिटिभिटी अघि मैले भने एकदम त्यो मान्छेले बोकेर गएको हुन्छ कतिपय ठाउँमा, कोही ठाउँमा हामी प्लेनबाट हेलिकप्टरबाट के गरेर पठाउनु पर्ने हुन्छ होइन, दुर्गम उसमा। त्यो ब्यालेट जुन मतदान केन्द्रमा प्रयोग हुन्छ, हाम्रो स्ट्यान्डर्ड के छ भनेदेखि ग्लोबल स्ट्यान्डर्ड नै त्यहाँको मतदाता सङ्ख्याभन्दा 10 to 15% बढ्ता चाहिँ ब्यालेट छापिन्छ, किनभने कुनै वेस्टेज गाह्रो कोही बिग्रिन सक्छ भनेर होइन। तर हामीले चाहिँ हाम्रो सिस्टमले कसरी उ गरेका छौँ भने हरेक त्यस जुन ठाउँमा मतदान भएको हुन्छ त्यो मतदान भएको ठाउँमा कतिवटा मतपत्र खस्यो त्यो उसबाट सिटबाट आइहाल्छ, अनि कतिवटा मतपत्र चाहिँ बाँकी छ, बाँकी भएकोलाई यति छ भनेर सिल गर्नुपर्छ, यतिवटा यहाँ प्रयोग भयो भनेर त्यो सिल हुन्छ। त्यसमा सबै दलका प्रतिनिधिहरू अनि निर्वाचन आयोगको मान्छेहरूले चाहिँ साइन गरेर त्यसलाई सिल गरेर राख्छ। डिस्प्युट भयो भने मात्रै त्यो खोलिन्छ।
सो वेस्टेज पनि अकाउन्ट गरेर एउटा पनि यताउति नहोस्,
किनभने एकदम
सेन्सिटिभ म्याटर हुन्छ त्यहाँ।
एउटा मात्रै तलमाथि भयो भने नि रिजल्ट हुन्छ होइन। त्यसपछि त्यसरी सिल भइसकेको जुन त्यो मतदान गरिसकेपछिको बाकसलाई जहाँ मोटर जान सक्छ मोटरबाट चाहिँ, किनभने त्यो चुनाव भइसकेपछि त्यो बाकस छिटोभन्दा छिटो पुर्याउन पायो भन्ने हुन्थ्यो, किनभने बाटोमा गडबड होला, कसैले स्न्याच गरिदेला, हराउला होइन, पहरा भिरबाट लड्ला, अनेक डर हुन्छ नि। छिटोभन्दा छिटो कलेक्सन गर्नलाई चाहिँ हामीले एउटा त सहज ठाउँकोमा आइहाल्छ, तर सशस्त्र प्रहरीलाई यो भूमिका दिएका छौँ। क्विक उसँग सेक्युरिटी पनि हुन्छ, ऊ पनि हुन्छ, ट्रान्सपोर्ट तर ऊ बस्ने उसले ल्याउँदाखेरि पनि ऊ एक्लै आउन पाउँदैन।
ट्रान्सपोर्ट गर्ने काम सशस्त्रको।
त्यो जुन मतदान जुन उम्मेदवारका दलका प्रतिनिधिहरू उहाँहरू पनि सँगसँगै आउनुहुन्छ, लाहाछाप लागेको हुन्छ, प्रतिनिधिहरू सँगसँगै आउँछ। आइसकेर जुन त्यो काउन्टिङ सेन्टरमा जिल्ला सदरमुकाममा अथवा निर्वाचन अधिकृतको कार्यालयमा ल्याएपछि त्यहाँ त्यो ब्यालेट बक्सहरू राख्नलाई चाहिँ एउटा छुट्टै कोठाहरू राखेको हुन्छ, त्यो सिल गरेको हुन्छ। उहाँहरूले बुझ्नुहुन्छ, त्यो सिलसहितको त्यहाँभित्र राख्नुहुन्छ, सबै आउँदै जान्छ, थन्क्याउँदै जान्छ, सबै दल र उम्मेदवारका प्रतिनिधिहरूले हेरिराखेका हुन्छ एकदम। अनि सबै त्यहाँ जम्मा भएर राखिसकेपछि त्यसलाई फेरि सिल लगाइन्छ, बाहिर पालो पहरो बस्छ। कतिपय ठाउँमा दलहरूलाई चाहिँ रातभरि चाहिँ हेराफेरी गर्छ भनेर उहाँहरूले आफ्नो प्रतिनिधि पनि राख्नुहुन्छ होइन। अनि त्यसरी सुरक्षित साथ राखिसकेपछि काउन्टिङ गर्दाखेरि चाहिँ ती बाकसहरूलाई निकाल्दाखेरि एकै ठाउँको एउटै मात्रै बाकस आइडेन्टिफाइड भएको जुन ठाउँ छ एउटा मात्रै हामी गन्दैनौँ, किनभने त्यहाँ चाहिँ कुन टोलबाट यो फलानु टोलको बाकस हो, त्यो टोलको मान्छेले कसलाई मतदान गर्यो भनेर दलहरूले चाहिँ त्यो बिचमा चाहिँ अर्को किसिमको उनीहरूलाई उ नपरोस् भनेर 3-4वटा ठाउँको विभिन्न ठाउँको चाहिँ त्यो बाकस घोप्ट्याइन्छ। त्यो घोप्ट्याउनुभन्दा अगाडि सबै सिल देखाइन्छ, हो कि होइन सही भनेर, सधैँ छ कि छैन भनेर। अनि त्यहाँबाट काउन्ट हुन्छ। काउन्ट हुँदाखेरि त्यो जुन एउटा प्याकेजको खोलेर काउन्ट गरिया हुन्छ, त्यो काउन्ट भइसकेपछि उनीहरूले रिजल्ट दिन्छ काउन्टिङ अफिसरहरूले, यो बाकस यतिवटा बाकस खनियो, यसमा चाहिँ यतिवटा मत चाहिँ खसेकोमा यतिवटा इन्भ्यालिड भयो, यतिवटा भ्यालिड भयो, त्यो भ्यालिड भएमध्ये XYZ political पार्टीहरूले यति यति त्यति पायो भनेर उनीहरूले अनाउन्स गर्छ। त्यो मिडिया सबैलाई थाहा हुन्छ। हरेक त्यो उम्मेदवारहरूले चाहिँ को प्रतिनिधिहरूले सबै टिपेर राख्छ। यहाँनिर अलिकति एउटा कुरा के बताउन मन लाग्यो भनेदेखि एक एकवटा ब्यालेटको त्यत्तिकै महत्त्व हुन्छ। अघि योभन्दा अगाडिको कुनै एउटा निर्वाचनमा चाहिँ त्योभन्दा अगाडि हाम्रो यस्तै ओपन हलमा सबैसँगै बसेर काउन्टिङ गर्थ्यौँ। अनि हरेक ब्यालेटमा चाहिँ कसको चिन्ह हो कि होइन भनेर देखाउनु पर्ने चलन छ, किनभने सबै एग्री गर्नु पऱ्यो नि त, सदर बदर कसको हो भनेर। त्यसैले हाम्रो काउन्टिङ ढिलो हुने कारण त्यो पनि हो। एक एकवटा मतपत्र सबैलाई देखाएर, सबैलाई सहमति गराएर अनिखेर चाहिँ लेख्नुपर्ने हुन्छ। होइन, त्यति। अनि त्यही क्रममा चाहिँ एक ठाउँमा एउटा मतपत्र चाहिँ एकजनाले चाहिँ मैले त अलि देखिनँ, म नजिकै पाउन भन्यो। भन्दा उसले दियो, काउन्टिङ अफिसरले हेर्नुहोस् न भनेर दियो। उसले स्न्याच गर्यो, क्वाप्प खाइदियो, टोक्यो, निलिदियो। ल हेर्नुहोस्, क्राइसिस।
एउटा पेपरले किन त्यस्तो सिग्निफिकेन्ट?
बराबर भयो भनेदेखि त एक मतले काम गर्छ नि त। बराबर बराबर भयो भने हामी त्यो गोला हालेर होइन, ऊ हुन्छ। एक एक मतको त्यति महत्त्वपूर्ण, त्यसले त मारामार हुन्छ नि।
अनि त्यो खाएको कन्सिक्वेन्सेस के त त्यतिखेर के भयो? अप्ठ्यारोमा पऱ्यो त अप्ठ्यारो।
अब त्यसलाई चाहिँ त्यतिखेर वातावरण कसरी मिलाइयो भनेदेखि म त छुइनँ, तर मिलाइयो भनेदेखि त्यसलाई चाहिँ अहिले चाहिँ सस्पेन्ड गरौँ। एक मत मात्रै नै तलमाथि भएछ भनेदेखि त्यतिखेर विचार गरौँला, धेरै मतको फरक पऱ्यो भनेदेखि त भनेर एउटा कम्प्रोमाइज, एउटा वातावरण बन्न सक्यो, अन्डरस्ट्यान्डिङ भयो। नभएदेखि त त्यसैले नै रिइलेक्सन गर्नुपर्ने हुन्छ।
एउटै पेपरले गरेर पनि त नि।
गर्नुपर्छ अनि त्यसपछिको अहिलेको त्यसपछि चाहिँ तपाईँले हामीले भनौँ न, निर्वाचन आयोगले काउन्टिङ सेन्टरमा अहिले जानुभयो भने त्यो चाहिँ जेल जस्तो हुन्छ।
अब पाउँदैन, अब हातमा पाउँदैन पेपर।
है, यस्तरी फलामको बार लगाएको हुन्छ, अनि भित्रबाट काउन्टिङ बस्ने मान्छे बस्छ, उनीहरू उहाँहरू प्रतिनिधि बाहिर बस्छ, लु हेर्नुहोस् भनेर, जसले गर्दाखेरि हातले छाम्दाखेरि नभेट्ने ठाउँमा राखेको।
त्यसपछिदेखि भएको यो?
त्यसपछि चाहिँ, किनभने प्रोटेक्सन त गर्नु पर्यो भनेर, भने हामी कुन एजमा छौँ, हामी कुन एजमा छौँ भनेर भन्नु खोजे है। अनि त्यो क्रम अर्को अघि यो जुन ल्याउनलाई जुन पोलिङ भइसकेपछिको बात, त्यो ब्यालेट बक्स भनेको त सबभन्दा ठुलो सम्पत्ति हो। त्यो पोलिङ लोकेसनबाट काउन्टिङ सेन्टरमा ल्याउनु असाध्यै सेन्सिटिभ हुन्छ। हेर्नुहोस्, हाम्रो जस्तो जियोग्राफिकल ठाउँ जहाँ चाहिँ 5, 6, 7 दिन हिँड्नुपर्छ, 5-6 दिन त अहिले पनि हिँड्नुपर्छ कतिपय ठाउँमा। त्यस्तो ठाउँमा हामीले हेलिकप्टर पठाएर, कतिपय अवस्थामा हेलिकप्टरलाई वेदरले साथ दिँदैन, बस्नु सक्दैन, टेन्सन है। अनि त्यो ल्याउने बेलामा अर्को क्राइसिस के हुन्छ भने दलका सबै प्रतिनिधि आउन खोज्छ, हेलिकप्टरमा त अट्दैन है। त्यहाँ फेरि कम्प्रोमाइज गरेर अन बिहाफ अफ देम को को जाने, एक दुईवटा त ल्याउनु पर्यो होइन मेरो। अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ कतिपय चाहिँ हामी त्यो जन्ती जस्तो आउँछ, त्यो ब्यालेट बक्स बोकेर आउने चाहिँ तिन चारवटा निर्वाचन जुन केन्द्रको सँगै आयो, सुरक्षा पनि थुप्रो हुने भयो, अनि आफूका फिल पनि गर्ने भयो होइन, कम्फर्टेबल फिल पनि गर्ने भयो। त्यसरी आउँदाखेरि जन्ती जस्तो भएर पनि आउँछ त्यो बोकेर होइन। कहिलेकाहीँ समस्या त्यो बोकेर ल्याउँदाखेरि अथवा घोडा खच्चडमा राख्दाखेरि चाहिँ त्यो ब्यालेन्स यस्तो नभएर, नमिलेर सिल टुट्ला भन्ने डर हुन्छ, अर्को क्राइसिस हुन्छ। सबभन्दा ठुलो क्राइसिस 64मा भोगेको एउटा क्राइसिस चाहिँ म बताउँछु। धादिङको माथिल्लो पार्ट झारलाङ एरिया भन्छ, त्यहाँ चाहिँ 12-14वटा मतदान केन्द्रहरू थियो। त्यहाँको चाहिँ मतपेटिका तल सदरमुकाममा गन्न लिएर आउनलाई हामीले हेलिकप्टर खोज्छौँ, पठाइदिन्छौँ भनौँ भने त्यहाँको मान्छे होइन, हामी लान्छौँ, हामी 14वटाको चाहिँ सँगै भएर चाहिँ लिएर जान्छौँ, हामीसँग प्रशस्त सुरक्षा हुन्छ, प्रब्लम छैन भनेर they decided. उहाँहरू त्यहाँबाट हिँड्नुभयो। एउटा अलिकति जङ्गल भएको ठाउँ, तल न यहाँ जङ्गल, यो जङ्गल छ, बाटो उसमा भिरालो छ, तल नदी छ। त्यहाँनिर आइपुगेपछि कसैको चाहिँ रणनीति स्पोइलरै बनाइराखेको रहेछ, थाहा हुन सकेन। के गर्ने भन्दाखेरि त्यो ग्रुपमा हुर्र थुप्रो सुरक्षाकर्मी, थुप्रो मान्छेहरू छ। त्यो एकदम त्यो क्रिटिकल पोइन्टमा पुगेको बेला चाहिँ कतैतिर चाहिँ उ पड्काइदियो, ब्लास्टिङ गरिदियो। सब सेक्युरिटीको त एटेन्सन त्यहाँ गयो नि त, के भयो भनेर सब त्यतातिर चाहिँ उ गर्न थाल्यो। त्यही बेला चाहिँ अर्को टिम चाहिँ विभिन्न टिम राखेको छ, अर्को टिमले they snatch the boxes, त्यो सबै चाहिँ बक्स तानेर खोलामा फालिदियो।
ए, अनि?
They ran away.
सो त्यसपछि के भयो त्यहाँ? रिपोलिङ भयो?
रिपोलिङ गर्नु पर्यो। होइन, कति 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 गाह्रो छ, किनभनेदेखि जसले आफ्नो पक्षमा त्यहाँ छैन भनेर त्यो लागेपछि उसले त्यो डिस्ट्रोय गर्न खोज्छ। अब यी विभिन्न विभिन्न अवस्थाहरू छ, फेस गर्नुपर्ने हुन्छ है। त्यसैले हरेक हरेक बिन्दु बिन्दुमा, तयारीदेखिकै हरेक बिन्दु बिन्दुमा कसरी हामीले चाहिँ सबैलाई चाहिँ, त्यही भएर चाहिँ हामी एकदम हाइली कन्सल्टेटिभ हुन्छौँ, किनभने लेट सबैले नै त्यो प्रोसेसलाई ओन गरोस् न। त्यो भयो भनेदेखि त्यो नियम कानुन सबै बनाउनु आफै छ। भोलि चाहिँ यो प्रक्रिया उसैले नै बनाएको छ, भोलि चाहिँ मलाई मान्दैन भन्ने त उसले पाउँदैन नि। मोरल्ली उसलाई बाउन्ड गर्नलाई चाहिँ त्यस अनुसारको प्रक्रिया अपनाइन्छ।
सो जस्तो कि यो ब्यालेट भोटिङको इलेक्सन्सको दिनमा ब्यालेटदेखि लिएर काउन्टिङसम्म जाने बेलामा यो प्रोसेसमा सबैभन्दा सेन्सिटिभ पोइन्ट कतातिर होला कि सबै थ्रु आउट the process नै उस्तै हो गाह्रो?
सबैतिर नै उस्तै।
सबै नै हो, एभ्री
उस्तै हुन्छ। भन्नुहोस् न, कतिले चाहिँ अब त्यो ब्यालेट, एउटा ब्यालेट चाहिँ लिएर गयो, हामीले अगाडिपट्टि नै हाल्ने पछि बनायौँ। पहिले पहिले त ब्यालेट लिएर जाने, अनिखेर त्यहाँबाट बोकेर बाहिर जाने। अब यहाँ ब्यालेट पुग्दैन, मान्छेले मतदान गरेको छ, काउन्टिङ गर्दाखेरि पुग्दैन, अर्को क्राइसिस। अब त्यसमा एउटा थाहा नपाएर हुन्छ, अर्को चाहिँ ब्याड प्र्याक्टिस। कहिलेकाहीँ चाहिँ पहिले पहिले, अहिले पछिल्ला दिनमा त छैन, मान्छेहरूले चाहिँ पोलिटिकल पार्टी अथवा उम्मेदवारहरूले चाहिँ ब्यालेट तेरो खाली लिएर आइज भन्ने, अनिखेर बाहिर कलेक्सन गर्ने, अनिखेर कोही सबैको लिएर गएर अनिखेर छाप लगाएर हाल्ने, होइन? त्यो प्रवृत्तिलाई अन्त्य गर्नलाई चाहिँ हामीले चाहिँ मतदान छापभित्र लगाउने, अरू चाहिँ बाहिर। अरू कहिलेकाहीँ मान्छेहरूले प्रश्न गर्छ, त्यो मतदान निरीक्षकले बेला बेलामा त्यो मत हान्ने, त्यो त गोप्य, कसैले पनि हेर्न पाउँदैन, उसले बेला बेला हेर्छ, अनिखेर प्रश्न उठाउँछ, किन त्यसले हेऱ्यो, गोपनीयता भङ्ग भयो भन्ने प्रश्नहरू आउँछ। द्याट्स त्यो जेन्युन कुरा हो। तर त्यो किन त्यस्तो हुन्छ भनेदेखि हामीले विगतमा धेरै अगाडि के भोग्यौँ भनेदेखि, भोग्दै आयौँ भनेदेखि मान्छे धेरै बेर लगाउँछ, यो त एउटा विथ इन्टेन्सन अथवा नजानेर हुन्छ। नजानेर भएको भएदेखि त एउटा पाटो हो। जानेर चाहिँ कस्तो गरिदिँदो रहेछ भनेदेखि कसैलाई यो बुथमा मेरो पक्षमा छैन भन्ने लाग्यो भने त्यो ब्यालेट बक्सभित्र एसिड खनाइदिने अथवा रङ मसी पिचकारीले चाहिँ मसी हानिदियो, ब्यालेट बक्सलाई चाहिँ पेपरलाई चाहिँ इन्भ्यालिड गरिदिने। यस्ता खालका जुन बदमासीहरू हुन्छन् त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ अहिले के गरिन्छ, छाप गोप्य, बाहिर बाकस ओपन छ, सबैले देख्ने गरेर हाल्नुपर्छ। जसले गर्दा मुठो पनि हाल्न पाएन, एसिड अथवा पनि हाल्न पाएन। त्यो त्यसरी चाहिँ इम्प्रुभ गर्दै जाने हो।
ओके, लास्ट एउटा दुइटा क्वेसन आयो त। अब यसमा यही कुरामा पनि जस्तो कि।